नमस्कार। नेपालको अर्थतन्त्रबारे लोकसेवा परीक्षामा सोध्न सक्ने सबैभन्दा महत्त्वपूर्ण एमसीक्यू फ्याक्ट्सहरू आज हामी यो प्रस्तुतिमा हेर्नेछौँ। ल, ढिला नगरी सुरु गरिहालौँ है त। एकदम आर्थिक विकासको यो टपिक लोकसेवाको लागि मस्ट नो हो। यहाँबाट एउटा न एउटा प्रश्न लगभग सधैँ सोधिएको हुन्छ, त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला है। अब सबैभन्दा पहिला लेटेस्ट डेटाबाट सुरु गरौँ। यी नम्बरहरू सिधै परीक्षामा सोध्न सक्ने खालका छन्, त्यसैले दिमागमा ट्याक्क राख्नुहोला। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो अनुमान अनुसार आउँदो आर्थिक वर्ष 2080/81/82मा नेपालको आर्थिक वृद्धि दर 4.61% हुने अनुमान छ। यो डेटा टिपिहाल्नुहोस्, एकदमै महत्त्वपूर्ण छ। अब यो डेटा त झनै महत्त्वपूर्ण। नेपालको जीडीपीमा कुन क्षेत्रको योगदान सबैभन्दा बढी छ भनेर कति पटक सोधिसकेको प्रश्न हो र यसको उत्तर हो सेवा क्षेत्र, जसको हिस्सा 62.01% छ। यो नम्बरको मतलब के हो भने हामीसँग भएको विदेशी मुद्राले 18.1 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्छ। यो देशको आर्थिक अवस्था कस्तो छ भनेर देखाउने एउटा प्रमुख सूचक हो। यो चार्टमा हेर्नुहोस् त, एकदमै क्लियर छ। सबैभन्दा ठूलो हिस्सा सेवा क्षेत्रको, त्यसपछि कृषि र अन्त्यमा उद्योग क्षेत्र। कहिलेकाहीँ यिनीहरूको क्रम मिलाउन पनि सोध्न सक्छ, त्यसैले यो स्ट्रक्चर याद राख्नुहोला। अब कुरा गरौँ रेमिटेन्सको। यो हाम्रो अर्थतन्त्रको लागि जति महत्त्वपूर्ण छ, त्यति नै यसका केही जटिल पक्षहरू पनि छन्। परीक्षामा दुवै पाटाबाट प्रश्न आउन सक्छ। यहाँनिर एउटा क्लासिक एमसीक्यू ट्र्याप छ है। रेमिटेन्सको राम्रो कुरा मात्रै सोध्दैन, नकारात्मक पक्ष पनि सोध्छ। खास गरी डच डिजिज भन्ने शब्द याद राख्नुहोस्। यसको अर्थ रेमिटेन्सकै कारणले देशको अन्य उत्पादनशील क्षेत्रहरू कमजोर हुनु हो। त्यसैले दुवै पक्ष बुझ्नु जरुरी छ। यो डेटा त सिधै सोध्न सक्छ। जीडीपीको प्रतिशतको आधारमा विश्वमा पाँचौं र दक्षिण एसियामा पहिलो। यो फ्याक्टलाई दिमागमा सेट गर्नुहोस्। धेरैजना झुक्किने ठाउँ हो यो, फरेन एड र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अर्थात् एफडीआई। ल, आज यसलाई सधैँको लागि क्लियर गरौँ है त। यसलाई सजिलोसँग यसरी सम्झिनुहोस्। एडको मुख्य उद्देश्य विकास र यो सहुलियतपूर्ण हुन्छ। एफडीआईको मुख्य उद्देश्य नाफा हो र यो निजी क्षेत्रबाट आउँछ। यति बुझे पुग्छ। यी तीनवटा मिति एकदमै महत्त्वपूर्ण छन्। पहिलो एड कहिले आयो, एफआईटीटीएन कहिले आयो र एलडीसी ग्रेजुएसन कहिले हुँदैछ। यी तीनवटै साल याद राख्नुहोला। यहाँ हेर्नुहोस् त, कति ठूलो फरक छ। प्रतिबद्धता आउँछ तर वास्तविक लगानी एकदमै कम। परीक्षामा कमिटमेन्टको डेटा सोधेको छ कि रियलाइजेसनको? राम्रोसँग प्रश्न पढ्नुहोला है, नत्र झुक्किन सक्छ। अब जाउँ हाम्रो व्यापारको अवस्थातिर। यहाँ हाम्रो मुख्य समस्या के हो र त्यसको समाधानको लागि सरकारले के कस्ता रणनीतिहरू लिएको छ त्यो हेरौँ। नेपालको अर्थतन्त्रको एउटा मुख्य टाउको दुखाइ नै यही हो, व्यापार घाटा। मतलब हाम्रो आयात धेरै, निर्यात थोरै, जसले गर्दा देश सधैँ घाटामा छ। परीक्षाको लागि यी दुईवटा नीतिहरूको नाम याद गर्नुहोस्। कहिलेकाहीँ एनटीएसको पूरा रूप के हो वा व्यापार नीति कहिले आयो भनेर पनि सोध्न सक्छ। ल, अब पालो आयो टेस्टको। अहिलेसम्म पढेको कत्तिको दिमागमा बस्यो, एकचोटि चेक गरौँ है त। ल, प्रश्न स्क्रिनमा छ। एकछिन सोच्नुहोस् त, के होला यसको सही उत्तर? हो, सही उत्तर हो 62%। हामीले भर्खरै हेरेका थियौँ, सर्भिस सेक्टर नै अर्थतन्त्रको सबैभन्दा ठूलो हिस्सा हो। ल, अर्को प्रश्न। एफडीआईलाई रेगुलेट गर्ने मुख्य ऐन कुन हो? याद गर्नुहोस् त। एकदम सही, फेटा। हामीले टाइमलाइनमा पनि यसको कुरा गरेका थियौँ, याद छ? ल, अब अन्तिममा यो टपिकबाट बिर्सन नहुने पाँचवटा मुख्य कुरा। यो पाँच कुरा याद राख्नुभयो भने यहाँबाट आउने एमसीक्यू बिग्रिँदैन। यस्तै अरू महत्त्वपूर्ण टपिकहरूको लागि हामीलाई फलो गर्नुहोला। पछि रिभिजन गर्न सजिलो होस् भनेर यो प्रस्तुतिलाई सेभ गरेर राख्नुहोस् र थप फ्री मटेरियल्स अनि मक टेस्टको लागि हाम्रो वेबसाइट भिजिट गर्न नबिर्सनुहोला। अर्को प्रस्तुतिमा भेटौँला। धन्यवाद।